उहाँले 3 वर्ष भयो निरन्तर, सुनो, 3 वर्षसम्म निरन्तर उहाँले मात्रै त्यो डोजर टिप्पर चलाउनु भयो।
सम्पत्ति चलेको त व्यक्तिगत रूपमै चलेको त।
मैले आदेश गरेर मैले पठाएर कहाँ पठाएको गएँ उहाँलाई सोध्नु न।
तर उहाँले त भन्नुहुन्छ जनताको काममा, समाज विकासको काममा, विकासको काममा भन्नु
हो, उहाँ मात्रै हो, उहाँ मात्रै हो, उहाँ मात्रै हो भन्नु न, उहाँ मात्रै जनप्रतिनिधि, मसँग चाहिँ हुँदैन।
होइन। तपाईँ नि हो नि, तपाईँ हो त, तपाईँ हो।
मसँग अब अनि मैले भनेको चाहिँ लागु हुँदैन, मैले भनेको चाहिँ लागु हुन्छ हुँदैन, हुनुपर्छ पर्दैन, पर्छ पर्दैन भन्नु न, पर्छ पर्दैन भन्नु न, पर्छ पर्दैन।
त्यो त तपाईँहरूको अधिकार क्षेत्र अनुसार कति त्यही त तपाईँको अधिकार क्षेत्रभित्र पर्छ, त्यो त पर्छ, त्यो त पर्छ।
सुन्नु, म कार्यालयको मान्छे छु, पर्छ पर्दैन भन्नु त। हो त्यो चाबी नारायण चोकको काम रोक्नको लागि चाबी खोजेको हो त मैले।
त्यही त
अनि मसँग मात्रै त्यो चाबी, एउटा चाबी त मेरोसँग थियो त, मेयर साहबसँग थियो एउटा चाबी, एउटा डोजरको चाबी मसँग थियो। होइन भन्नु न, तपाईँले मेयर साहबलाई माग्नुहोस्, मैले तपाईँ त्यतिखेर भनेको छु, मेयर साहबलाई माग्नुहोस्, उहाँले दिनुहुन्छ, अनि थप चाहिएको भने लानुहोस्।
त्यो चाबी चाहिँ तपाईँले किन लिनुभयो? आखिर तपाईँलाई किन लिनु
त्यो चाबी संस्थागत चलाउनको निम्ति। अब अहिले त्यो धरान उपमहानगरपालिका सबै स्रोत साधनहरू कुनै व्यक्तिगत ढङ्गले चल्नु हुँदैन, संस्थागत ढङ्गले चल्नुपर्छ भन्ने कुरा हो। सन्दर्भ उहाँले जोड दिनु, उहाँ त मोड्न त सिपालु हुनुहुन्छ नि त, तपाईँले भित्र के के गर्नु उहाँ आफै जान्नुहुन्छ। त्यो अब कानुनभन्दा बाहिर त म गर्न सक्दिनँ नि त्यो कुरा त। मलाई गैर कानुनी काम किन हराउनुहुन्छ र? म गर्न नगर्न पाउँदिनँ र? भन न, म कहाँ यो संविधान, यो कानुन, यो होइन, अरू केही जान्दिनँ।
होइन? तपाईँको अधिकार क्षेत्रभित्र तपाईँले प्रयोग गर्न पाउनुहुन्छ।
नेपालको संविधान, स्थानीय सरकार सञ्चालन ऐन, हामीले बनाएका नियमावलीभित्र रहेर मेरो काम, कर्तव्य र जिम्मेदारी म पुरा गर्छु।
पुरा हानाहानै हुने स्थिति आयो नि त।
त्यो मेयर साहबले सिर्जना गर्नुभयो, सुन, मेयर साहबले सिर्जना गर्नु खोज्नु भएको हो।
सैद्धान्तिक रूपमा द्वन्द्व हुने कुरा आफ्नो ठाउँमा छ, तर तपाईँको फिजिकलै यहाँ त भौतिकै आक्रमण गरगर हुने स्थिति आयो।
सुन,
तपाईँलाई त अपशब्दै प्रयोग भइरहेछ त।
तपाईँ छैन हो त, सुन्नु, हो त्यो चाहिँ म जान्दिनँ के।
चाबी तपाईँले होइन, चाबीको सम्बन्धमा तपाईँलाई अपशब्दै प्रयोग भयो।
त्यो हो त्यो चाबी नारायण चोकको काम रोक्नको लागि चाबी खोजेको हो त मैले।
त्यही त
अनि मसँग मात्रै त्यो चाबी, एउटा चाबी त मेरोसँग थियो त, मेयर साहबसँग थियो एउटा चाबी, एउटा डोजरको चाबी मसँग थियो। होइन भन्नु न, तपाईँले मेयर साहबलाई माग्नुहोस्, मैले तपाईँ त्यतिखेर भनेको छु, मेयर साहबलाई माग्नुहोस्, उहाँले दिनुहुन्छ, अनि थप चाहिएको भने लानुहोस्।
त्यो चाबी चाहिँ तपाईँले किन लिनुभयो? आखिर तपाईँलाई किन लिनु
त्यो चाबी संस्थागत चलाउनको निम्ति। अब अहिले त्यो धरान उपमहानगरपालिका सबै स्रोत साधनहरू कुनै व्यक्तिगत ढङ्गले चल्नु हुँदैन, संस्थागत ढङ्गले चल्नुपर्छ भन्ने कुरा हो। सन्दर्भ उहाँले जोड दिनु, उहाँ त मोड्न त सिपालु हुनुहुन्छ नि त, मोडिदिनु भयो।
भनेपछि व्यक्तिगत रूपमा बढी चाहिँ धरानको सम्पत्ति चलेको त व्यक्तिगत रूपमै चलेको त।
उहाँले 3 वर्ष भयो निरन्तर, सुनो, 3 वर्षसम्म निरन्तर उहाँले मात्रै त्यो डोजर टिप्पर चलाउनु भयो। मैले आदेश गरेर मैले पठाएर कहाँ पठाएको गएँ उहाँलाई सोध्नु न।
तर उहाँले त भन्नुहुन्छ जनताको काममा, समाज विकासको काममा, विकासको काममा भन्नु
हो, उहाँ मात्रै हो, उहाँ मात्रै हो, उहाँ मात्रै हो भन्नु न, उहाँ मात्रै जनप्रतिनिधि, मसँग चाहिँ हुँदैन।
होइन। तपाईँ नि हो नि, तपाईँ हो त, तपाईँ हो।
मसँग अब अनि मैले भनेको चाहिँ लागु हुँदैन, मैले भनेको चाहिँ लागु हुन्छ हुँदैन, हुनुपर्छ पर्दैन, पर्छ पर्दैन भन्नु न, पर्छ पर्दैन भन्नु न, पर्छ पर्दैन।
त्यो त तपाईँहरूको अधिकार क्षेत्र अनुसार कति त्यही त तपाईँको अधिकार क्षेत्रभित्र पर्छ, त्यो त पर्छ, त्यो त पर्छ।
सुन्नु, म कार्यालयको मान्छे छु, पर्छ पर्दैन भन्नु त। हो त्यसो
तपाईँको पनि तपाईँ जनप्रतिनिधि हो, तपाईँले पनि
भने संस्थाको, सुन्नु, संस्थाको ढङ्गले चलाएपछि त त्यो मेयरले आदेश गरे पनि चल्छ, उपमेयरले आदेश गरे पनि चल्छ, वडाध्यक्षले भने पनि चल्छ। आवश्यकता र प्राथमिकता आधारबाट त्यो चल्ने होला नि त, होइन र? आवश्यकता र प्राथमिक आधार चल्छ, चलाउनु पनि पर्छ। मैले उपमेयरले आदेश गर्दैमा चल्ने होइन, मेयरले आदेश गर्दैमा चल्ने होइन। पहिरो गयो, मेयरको फोन उठेन, उपमेयरको फोन उठ्यो, पठाउनु पर्यो। मेयर उपमेयरको फोन उठेन, प्रमुख प्रशासकको उठ्यो, पठाउनु पर्यो। यी तिनैजनाको फोन उठेन, अध्यक्षले आदेश गरेपछि वडा अध्यक्षले बोलायो भने त्यहाँ जानु पर्यो, पर्यो परेन भन्नु त, पर्यो परेन।
पर्यो।
हो त्यही ढङ्गले चल्नुपर्छ, तर संस्थाको ढङ्गले चलेपछि त चल्छ नि त त्यो त। तर अहिलेसम्म संस्थाको ढङ्गले चलेन, हेर्नु, नचले संस्थाको ढङ्गले चलोस् भन्ने मात्रै हो। त्यो चाहिँ संस्थाको ढङ्गले चलोस् भन्ने विषयलाई चाहिँ अब उल्टो पाल्टो प्रचार गर्नुभएको छ, हामी हेर्दैछौँ, उल्टो प्रचार गरेको पनि हेर्दैछौँ, होइन?
एउटा कुरा भनिदिनुहोस्, जस्तो हर्क साम्पाङ अथवा मेयर, उहाँ मेयर तपाईँ उपमेयरको कहाँदेखि चाहिँ दरार पैदा होला भन्नुहोस्, के कुराले होइन, के ल भन्नुहोस्।
दरार पैदा भएको छैन, नियम र विधिसम्म सुन्नु, दरार सुन्नु, दरार पैदा भएको छैन। उहाँले नेपाल सरकारको नेपालको संविधान 2074 बमोजिम स्थानीय सरकार सञ्चालन ऐनभित्र रहेर, होइन, हामीले निर्माण गरेका नियम विनियमभित्र रहेर आफू चल्ने र अरूलाई पनि चलाउने, अरूलाई पनि समन्वय गर्ने दिशातिर अगाडि बढ्ने हो भने द्वन्द्व छैन, होइन, द्वन्द्व छैन, द्वन्द्व हुँदैन। त्योभन्दा दायाँ बायाँ गर्नुभयो भने अब उहाँले निम्त्याएको हो कि अरूले निम्त्याएको तपाईँहरू बुझिहाल्नुहुन्छ। यही डोजर काण्डकै कुरा गर्नुहोस्, होइन, त्यही धरान स्वर्गकै कुरा गर्नुहोस्। अवैधलाई वैध बनाइदिन मिल्दैन नि त हामीले त। हामी त सुशासनको कुरा गर्ने, होइन, अनि गरिसकेको कामको फेरि चाहिँ नयाँ फाइल बिल उठाएर चाहिँ त्यसलाई अनुमोदन गर भन्नु सुशासन हो, कानुनसम्मत हो?
तार जाली लगायत त्यो ग्याबिनको ढुङ्गाका
सम्झौता गर्नु पर्दैन पहिले भन्नु न। त्यो काम गर्नुभन्दा अगाडि हामी जस्तै यो बाटो बनाउने भयौँ, यो बाटो बनाउन सम्झौता गर्नु परेन पहिले। सम्झौता गरेपछि यहाँको मिसगिटी गिटी बिटुमिन अलगत्र चाहिँ नि नगरपालिकाले लगानी गर्ने, त्यस पछाडि बाँकी अरू चाहिँ नि बेल्चा डोजा लाउने जनशक्ति चाहिँ पब्लिकले गर्ने भनेर सम्झौता गरेको हुँदैन सुरुमा।
त्यो प्रश्न गऱ्यौँ हामीले, तर उहाँले भन्नुहुन्छ पहिला उपमेयर लगायतले वडा अध्यक्षले साइन गर्नुभएको, पछि फिर्ता लिनुभयो।
उहाँले गर्नुभयो होइन, अब फिर्ता लिएको देखाए भइगयो त नि। उहाँले त अहिले अब त्यो डोर हाजिरी सुन्नु न, उहाँलाई सुन्नु न, म अनुगमन गैर कानुनी काम म गर्दिनँ, विधिको पक्षमा छु, विधिको शासन हुनुपर्छ।
अनि त्यो कुरा अब भुक्तानी हुन्छ हुँदैन? भुक्तानी भइसक्यो भएको छैन? त्यो तार जाली लगायतको त्यहाँको भुक्तानी भएको छ कि छैन?
विधिभन्दा बाहिर गरियो भने उहाँलाई नगर्नको निम्ति आग्रह गर्छु। उहाँले गर्नुहुन्छ भने त्यसको जिम्मा उहाँले लिनुहुन्छ।
कहाँ भुक्तानी भइसक्यो कि बाँकी छ?
मलाई थाहा छैन, म अनुगमन गर्दिनँ त।
भुक्तानी हुन्छ हुँदैन त्यो? गर्नुहुन्न,
त्यो ऐन विपरीत कानुन विपरीत काम कसरी गर्छ?
अनुगमनै गर्नुहुन्न।
म कसरी गर्छु?
तपाईँले अनुगमन
गैर कानुनी काम कसरी गर्नु मलाई गर्नुहुन्छ भनौँ न।
त्यो अनुगमन नगरेपछि त्यो फरफराउ कसरी हुन्छ त?
मलाई थाहा छैन त्यो। अब गर्नेले त्यसको जवाब दिन्छ होइन, मैले त भन्न मिल्दैन नि।
ल आज भन्नुहोस्, तपाईँ जनताको सामुन्ने भन्नुहोस्, उपमेयरको कति कुरा 1 2 3 कतिवटा कुराले तपाईँलाई चाहिँ काम गर्न असर परेको छ, सहकार्य गर्न होइन, सहमति गर्न कति कुराले 1 2 3 भनिदिनुहोस्।
कुन कुरामा हो?
हरेकमा संस्थागत काममा होस् अथवा व्यक्तिगत रूपमा होस्, सल्लाह गर्नु त कहिले पनि यसो गरौँ उसो गरौँ हो, यसो गर्नुपर्छ उसो गर्नुपर्छ
उहाँ सल्लाह गर्नुहुन्न, सल्लाह गर्नुहुन्न, समन्वय गर्नुहुन्न। कहिले भन्नुभएको छैन यो गर्ने भन्नुहुन्छ, हिँड्नु सुन्नु न, कहिले बसेर बोलाएर नि उपप्रमुखजी आएर बस्नु त छैन।
अहिलेसम्म बिल्कुलै तपाईँको गुनासो यहाँनिर रह्यो है, गुनासो होइन
होइन, पहिले उहाँको स्वभावै त्यही होला त। अनि म आफै जान्छु, नगर प्रमुख यसो गरौँ होइन नगरौँ भन्छन्, ठिकै छ, मैले चाहिँ गर्नु भनेको भन्छु, भित्र कुरा चल्छ नि।
हो।
तर उहाँ आफैले बोलाएर छलफल गर्नु भने अहिलेसम्म बोलाउनु भएको छैन, मान्नुहुन्छ?
भनेपछि तपाईँको मान्यता एकलौटी उहाँले एकलौटी
होइन, त्यो त उहाँको स्वभाव हो क्या, त्यो त्यसलाई म अन्यथा मान्दिनँ। सुन्नु, उहाँले त्यसो गर्दा पनि उहाँको स्वभावलाई त म धेरै करेक्सन गर्न सक्दिनँ होला नि त स्वभाव।
स्वभाव
तर उहाँले अघि भने नि उहाँको क्षेत्राधिकारभित्र रहेर काम गऱ्यो भने मैले कहिले अवरोध गरेको पनि छैन, गर्दा पनि गर्दिनँ। र अब अधिकार क्षेत्रभित्र आएर हस्तक्षेप गऱ्यो भने त त्यो त जस्तै उपप्रमुखै क्षेत्राधिकारभित्र आएर कहिले कहिले वडाध्यक्षकै भूमिका निर्वाह गर्नुभएछ, सोह्रमा गएर सार्वजनिक सुनाइ नै गरिहाल्नु भएछ। सार्वजनिक सुनाइ गर्ने क्षेत्र भनेको वडाध्यक्षको हो, अब अनुगमन गर्ने क्षेत्र उपप्रमुख हो। अब त्यहीँ गएर चाहिँ काम गर्नुहुन्छ भने नगर्नुहोस् भन्ने हो। अब गर्नुहुन्छ भने त्यसको जिम्मा त मैले लिने होला र, लिने हो र मैले होइन नि, गर्छ त्यसै लिन्छ हो, त्यही हो।
त्यो त जसले अब जो जिम्मेवार छ उसले जिम्मा लिने हो होइन। अनि तपाईँले ल एकदम भन्नुहोस् त ल, मेयर साहबले होइन उहाँले चाहिँ गरेका अब तपाईँको नजरमा थुप्रै कमी कमजोरी होला होइन, जनतालाई थाहा नहोला, तर
नियमसम्मत ढङ्गले सुन्नु, नियमसम्मत ढङ्गले सुन्नु, विधिसम्मत ढङ्गले गरेर आएका सबै निर्णयहरूलाई कार्यान्वयन गर्नको निम्ति सपोर्ट अहिलेसम्म गरिएको छ, अहिलेसम्म गरिएको छ, अहिलेसम्म गरिएको छ।
तपाईँको गुनासोहरू सुन्दाखेरि गर्नुभएको छ।
तर यो अहिले सोह्रकै मात्र हो क्या समस्या, सोह्रबाट सुरु भयो नि त यहाँ। उहाँले त्यो बाबा सम्झौता नगरी काम गर्न पाइन्छ भने कि एउटा तपाईँलाई म यति मात्र भने नि,
त उहाँले त बारम्बार त्यही भन्नुहुन्छ, फिर्ता लिनु पऱ्यो, तपाईँले हस्ताक्षर गरेको कागज नि फिर्ता लिनु।
कहाँ हस्ताक्षर हो? सम्झौता गर्ने नै उहाँहरू हो, तोकादेश गर्ने नै उहाँहरू हो। त्यो बजेटको शीर्षकै सुनिश्चितता नभइकन म अरू नाम भन्दिनँ अहिले, भोलि पर्सि हजुर
तपाईँले आजसम्म मेयर साहबलाई सुझाव होइन, हर्क साम्पाङलाई सुझाव गर्नुभएको छ कि
ए प्रत्येक दिन भेट्ने बित्तिकै प्रमुखज्यू यसो नगरौँ न हौ, तपाईँ अलि रिसाउनुहुन्छ, तपाईँ सल्लाह मान्नुहुन्न, अलि सल्लाह माग्नुहोस्, सुझाव दिनुहोस् भने बारम्बार भन्छु म।
भन्नुभएको छ? के भन्नुहुन्छ उहाँले?
धरानको हितमा अब उहाँ है, म तपाईँले त्यत्रो मिडियामै बोल्नुहुन्छ त त्यही भन्नुहुन्छ नि, मलाई त्यही भन्ने त्यही अब बाहिर जे बोल्यो त्यही भन्ने त भित्र के हुन्छ र फरक भनौँ न, होइन र?
के भन्नुहुन्छ उहाँले तपाईँलाई? जस्तै त्यही हो भनेपछि तपाईँको सल्लाह उहाँले सुन्नुहुन्न
मेरो मात्र होइन, कसैको सुन्नुहुन्न।
होइन? सल्लाहकार त हुन्छ त होइन र, मेयरको कानुनी सल्लाहकार
खै सल्लाहकारको कुरै सुनेको सुन्दिनँ म। यहाँ आउनुहोस् यसो गर्नुहोस् भन्दा सल्लाहकार त हजुर म त्यसै गर्ने भनेर दिन्छ नि।
हो।
त्यो राम्रो हो त होइन नि।
ल भनेपछि जुन चाबी विवाद आयो धरानमा, त्यसमा तपाईँले आफ्नो
चाबी विवाद भनेको त्यो टिप्पर डोजरहरूलाई संस्थागत ढङ्गले चलाउनु पर्छ भन्ने विषयवस्तु हो। त्यो उठाउँदाखेरि उहाँले अलिकति त्यसलाई विवादित गराउनु भयो। नारायणचोकवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको समाधानप्रति मेरो सम्मान छ, त्यसलाई रोक्न अवरोध गर्न गरिएको होइन। त्यहाँ जोडेर त्यहाँका मान्छेहरूलाई मसँग नराम्रो बनाउन खोजेको छ, त्यसप्रति मेयर साहबको त्यो क्रियाकलापप्रति दुःख व्यक्त गर्दछु। र त्यो भ्रममा तपाईँहरूलाई चित्त दुखेको छ भने श्याम के अरे नारायणचोकवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूसँग पनि म क्षमा चाहन्छु, माफ चाहन्छु उहाँहरूसँग चाहिँ होइन।
हो आगामी दिनमा के छ, मेयर हर्क साम्पाङसँग तपाईँको सम्बन्ध सुध्रिन्छ?
यस्तो छ, उहाँ नगर प्रमुख हो, मिलाउने जिम्मा उहाँको हो। उहाँको मिलाउने जिम्मा भनेर हामी बाङ्गिने कुरा हुँदैन, उहाँले मिलाउनुपर्छ। अब सबै हात उहाँकोमा छ। सम्बन्ध यतिन्जेलसम्म ठिक हुन्छ कि जतिन्जेलसम्म हामी हाम्रो क्षेत्राधिकार अधिकार क्षेत्रभित्र काम गर्छौँ, त्योभन्दा क्रस भएपछि त बहस चल्छ, विवाद हुन्छ।
3 वर्ष कार्यकाल पुरा गर्नुभयो तपाईँहरूले होइन?
बोइ यो त कथा हुन्छ भोलि पछि खतरनाक।
एउटा इतिहास चाहिँ रच्नुभयो तपाईँहरूले।
मैले अस्ति सोध्दै थिएँ नि, एउटा खतरनाक किस्साहरू भन्छन्, यसो भन्न गएको थिएँ, उहाँले यसो भन्नुभयो भन्नुहुन्छ होला होइन, म पनि उहाँले यसो भन्नुभयो त्यसो भन्नु होला होइन, मलाई एकदम राम्रो।
त्यही त। जनताको अपेक्षा के छ भने मेयर र उपमेयर नमिलिकन चाहिँ हुँदैन, मिल्नै पर्छ, तपाईँहरू मिलेरै जानुपर्छ। हरेक कमेन्ट
म चाहिँ कति मिल्नु भन्नु न, ढोकिराख्नु यसो गरेर हजुर म आएँ तपाईँको चाहिँ नि अब हजुर भन्दै आउने त होइन होला।
व्यक्तिगत रूपमा साइन हो कि हो तपाईँहरूको दाजु भाइ
व्यक्तिगत सानो कुरा, व्यक्तिगत हाम्रो कुनै कुरा छैन
व्यक्तिगत जस्तो होइन, अफिस कार्यालयभित्र आफ्नो ठाउँ छ, जस्तो हाम्रो एउटा व्यक्तिगत हुन्छ नि, तपाईँ दाजु नाता सम्बन्ध
होइन। मलाई 84 साल के अरे उसको चुनाव मैले अघिल्लो पटक नगर प्रमुखको उम्मेदवार हुँदाखेरि उहाँले मलाई भोट मागिदिनु भएको थियो। उहाँको घरमा माथि लगेर नि मान्छे भेला गरेर राखेर नगर प्रमुखज्यूले, अहिलेको नगर प्रमुखज्यूले नगर प्रमुखको उम्मेदवार हुँदा मलाई उहाँले सपोर्ट गर्नुभएको थियो क्या, मलाई याद छ क्या त्यो, होइन, छलफल गरेको होइन, गुण त किन बिर्सिनु र होइन, तर उहाँको स्वभावको बारेमा यति धेरै गहिरो अध्ययन अनुसन्धान चाहिँ मैले गरेको थिइनँ।
है। गुण त बिर्सिनु भएको छैन,
मैले 3 वर्ष भोगेँ, देखेँ, बुझेँ।
स्वभाव परिवर्तन गर्नु पर्यो भन्ने हो तपाईँको मान्यता
स्वभाव अब त्यो गर्नुहुन्छ गर्नुहुन्न थाहा भएन, अब म केही भनिनँ, तपाईँहरू चाहिँ नि आफै बुझ्नु होला।
है। दर्शक,
समग्रमा यो धरान विकास चाहिँ भएको छ कि छैन?
धरानमा यस्तो छ, पब्लिक कन्ट्रिब्युसन भएको छ, नागरिक लगानी धरानमा सधैँ बढी भएको छ, धरानभित्रको पनि भएको छ, धरान बाहिरबाट पनि लगानी भएको छ। धरानभित्र र बाहिरबाट लगानी भएर बनेका श्रम संस्कृति पार्कभित्रका थुप्रै संरचनाहरू छन्। त्यो 42 किलोमिटर कोका अभियानमा पनि सबै नागरिकको लगानी छ। त्यसले गर्दाखेरि कन्ट्रिब्युसन त भएकै छ, श्रमदानको नामबाट वा श्रमको नामबाट वा डोनेसनको नामबाट यो काम त त्यो काम त भएकै छ। अब त्यो स्थायी प्रकृतिको भयो कि अस्थायी प्रकृतिको हो, त्यसले परिणाम 100% निकाल्यो कि 20% मात्रै निकाल्यो, त्यो मैले अहिले विश्लेषण गर्ने पक्षमा छैन क्या। त्यो लगानीबाट आउने आउटपुट हुन्छ नि, 1 रुपियाँ लगानी गर्दाखेरि 2 रुपियाँ आयो कि 1 रुपियाँ लगानी गर्दाखेरि 1 रुपियाँ 1 पैसा आयो कि 1 रुपियाँ लगानी गर्दा 0.1 पैसा आयो, त्यो चाहिँ मैले भनिनँ। तर नागरिक लगानीबाट चाहिँ नि थुप्रै लगानीहरू भएका छन् होइन। अब धरान त आफै तपाईँलाई यति मात्र होइन क्या, धरान त्यो चर्चा हो कि तब यो माथिको बाटो सोध्नु न, आधा जनताको लगानी छ, यो बाटो कालोपत्री हेर्नु त, आधा लगानी नागरिकको लगानी छ। मेरो घर अगाडिको बाटो मैले आधा लगानी नागरिकको लगानी छ। धरानका सबै कालोपत्री बाटोहरूमा, सबै भौतिक संरचनाहरूमा आधा लगानी जनताको छ होइन। त्यसलाई कुन ढङ्गले बुझ्ने हामीले होइन, त्यसलाई हामीले कुन ढङ्गले बुझ्ने, त्यो त नागरिक लगानी छ नि। हरेक ठाउँ, हरेक पल, हरेक क्षण धराने जनताको लगानी छ विकासमा। हेर्नु
योभन्दा विगतका दिनहरूमा तपाईँहरू जब निर्वाचित हुनुभयो, तपाईँ ऐन्द्र बेगा र हर्क साम्पाङ, हर्कराज राई जब निर्वाचित हुनुभयो, मेयर उपमेयरमा तपाईँहरूलाई जनताले चुने, त्यसपछि पहिलाका दिनहरूमा र तपाईँहरूको कार्यकालमा विकासको तुलना गर्दाखेरि पहिलाभन्दा के कस्तो फरक आयो धरानमा, चेन्जेस होइन?
यस्तो छ, म चाहिँ के भन्छ भने चेन्ज भन्छ यसो भन्छु कि यो विकास र समृद्धि चाहिँ चमत्कारिक वा ज्योमेट्रिक हिसाबले हुँदैन कि, 1 को 2, 2 को 4, 4 को 8, 8 को 16 हुँदैन कि, यो क्रमशः हुन्छ कि, अङ्कगणितकै हिसाबले हुन्छ क्या। 1 2 3 4 हुँदै जान्छ।
गुणात्मक होइन, क्रमशः हुन्छ, क्रमशः हुन्छ।
यदा कदा एउटा दोडा सन्दर्भमा त्यो चमत्कारिक हुन्छ, तर सबै सधैँ त्यस्तो रहँदैन कि। त्यसले गर्दाखेरि यो विकास, धरानको विकास निर्माण गर्नको निम्ति 2016 सालको नगर प्रमुखको पनि भूमिका छ होइन, देखि आएका सबै जनप्रतिनिधिहरूको भूमिका अथवा कन्ट्रिब्युसनको चाहिँ यो कुल यो हो क्या धरान, बुझ्नु पनि। यो बाटो अहिले कालोपत्रे बनिरहेको छ, यो कालोपत्रे बाटो बन्नुभन्दा अगाडि कच्ची बाटो पनि त थियो होला, थिएन त? त्यो कच्ची बाटो बनाउनुभन्दा अगाडि गोरेटो थियो होला, गोरेटो बनाउनुको पनि लगानी होला नि त होइन। पक्की बाटो बन्यो, त्यो गोरेटो बाटोको काम छैन। अब पक्की बाटो बन्यो, अब त्यो चाहिँ पहिलेको त्यो अलिकति चल्दा फुर्दा बाटोको काम छैन भन्ने हुँदैन। भोलि अब फ्लाइओभर भएर जाला, अरू के होला होइन। अब
जस विकास के छ तपाईँको कार्यकालमा विकास भयो, सन्तुष्ट हुनुहुन्छ तपाईँ?
क्रमशः हामीले हाम्रो जिम्मेदारी पुरा गर्दैछौँ, सबैले गर्दैछ, नगर प्रमुखले पनि गर्दैछन्, मैले पनि गर्दैछु, वडा अध्यक्षज्यूले पनि गर्दै हुनुहुन्छ, यहाँका जित्ने सांसदहरूले पनि गर्दै हुनुहुन्छ।
गर्नुभएको छ।
मैले मात्रै गरेर चाहिँ म चाहिँ भन्दिनँ हेर्नुहोस् हो। तर नगर बजेट चाहिँ हामीले व्यवस्थित ढङ्गले परिचालन गर्ने हामी प्रयत्न गरिरहेको छौँ।
ओके, अब अन्तमा तपाईँ र हर्क साम्पाङ बिच जस्तो मेयर र उपमेयर बिचको जुन किसिमको एउटा चाहिँ एउटा आन्तरिक द्वन्द्व छ अथवा विभिन्न होइन विधिगत रूपमा होस् होइन अथवा व्यक्तिगत रूपमा स्वभावको कारणले द्वन्द्व भइरहेको छ, अन्तमा मेयर हर्क साम्पाङलाई एउटा सुझाव तपाईँले यहाँबाट गर्नुहुन्छ।
द्वन्द्व छैन,
तपाईँले व्यक्तिगत रूपमा भन्दा सुन्नु भएन, पब्लिकली भन्दाखेरि सधैँ सुन्नुहुन्छ होइन, भन्नुहोस् न त, तपाईँले यसो यसो गर्नु भएन भने तपाईँलाई हरेक ठाउँमा साथ दिन्छु एउटा भन्नु नि त, भन्दाखेरि बिग्रिन्छ र?
पब्लिकले त सुन्नु, व्यक्तिगत पनि साथ दिन्छु होइन कि, यो म उहाँको कारिन्दार चाहिँ होइन सर, यो कुरा चाहिँ नगर्नुहोस् है।
साथ
म उहाँको सुन्नु, म जननिर्वाचित, सुन्नु सुन्नु सुन्नु, जन जन हो, जननिर्वाचित जन सुन्नु, यो अब यो कुरा चाहिँ तपाईँले भन्नु नि, साथ होइन कि, हामीले हाम्रो जिम्मेदारी जुन ढङ्गले तोकिएको छ, क्षेत्राधिकार तोकिएको छ, अघि भने संविधान ऐन र यहाँका नियम विनियमले हो, त्यहाँभित्र रहेर आफ्नो सबैले भूमिका निर्वाह गरौँ, यो समस्याको समाधान स्वतः भएर जान्छ।
मिन्स विधिगत रूपले जिम्मेवारीको हिसाबले सहकार्य होला, हो त्यो हिसाबले।